आजको विशेषबाट मात्रिका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सहप्राध्यापक केशर कुँवरसँग कुराकानीका निम्ति निम्त्याएका छौँ। हार्दिक स्वागत छ सर।
धन्यवाद सर।
आज विशेष गरिकन तपाईँसँग यो विषयमा कुरा गर्दैछौँ। तपाईँले टीकापुर स्मार्ट सिटी हुनुपर्छ भनेर आवाज उठाइरहँदा स्मार्ट सिटीका विभिन्न पक्षका बारेमा अध्ययन गर्नुभएको थियो। अहिले सरकारले टीकापुरलाई स्मार्ट सिटी बनाउने कुरामा पनि राखेको छ र अस्ति मात्रै टीकापुर नगरपालिकामा कन्सल्टेन्ट आएर एक खालको छलफल पनि भइसकेको छ। त्यो कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो। अनि टीकापुरलाई स्मार्ट सिटी बनाउँदाखेरि प्लानिङका चरणमा ध्यान दिनुपर्ने कुराहरू विशेष के के हुन्?
हामीले विगतका दिनमा टीकापुर एउटा योजनाबद्ध सहर हो र यसलाई खड्गबहादुर सिंहले योजनाबद्ध ढंगले चाहिँ विकास गर्नुपर्छ भनेर त्यति बेलै यसका विविध पूर्वाधारहरू खडा गरिएको छ। तर विशेष गरी पछिल्लो चरणमा यो सूचना प्रविधिको तीव्र विकास भएको कारणले गर्दा यो पूर्वाधारमा सूचना प्रविधिलाई जोड्नुपर्छ र सर्भिस डेलिभरी सिस्टमलाई, सेवालाई चाहिँ चाँडो दिनुपर्छ भन्ने उद्देश्यका साथ संसारभरि स्मार्ट सिटीको सुरुवात भएको हो। अब टीकापुरमा पनि हुनुपर्छ भन्ने उद्देश्यले हामीले लाग्यौँ र नेपाल सरकारले घोषणा पनि गर्यो। नेपाल सरकार धन्यवाद दिनुपर्छ हामीले। र अब अहिले यो प्लानिङको चरणमा, डिजाइनिङको चरणमा हामीले टीकापुरलाई कस्तो स्मार्ट सिटी बनाउने भन्ने सम्बन्धमा वृहत छलफल गरिनुपर्छ। यहाँका स्टेक होल्डरहरूसँग, नागरिक समाजसँग, प्राध्यापकसँग, शिक्षकसँग, पत्रकारसँग सबैसँग हामीले सम्म गर्न सकेनौँ तबसम्म भोलिका दिनमा यसले हामीलाई पीडा दिन सक्छ। किन भन्दा संसारमा आफ्ना मोडेलका स्मार्ट सिटीहरू छन्। सिङ्गापुर आफैमा एउटा स्मार्ट सिटी हो, त्यसै गरी तपाईँको चाहिँ सियोल आफैमा एउटा स्मार्ट सिटी हो, मेलबर्न स्मार्ट सिटी हो। त टीकापुरलाई कस्तो स्मार्ट सिटी बनाउने मलाई के लाग्छ भन्दा विशेष गरी हाम्रो संस्कृति, हाम्रो सामाजिक संस्कारहरू, यहाँको आफ्नै विशेषतालाई रिजर्भेसन गरेर, कन्जर्भेसन गरेर यसलाई स्मार्ट सिटी बनाइनुपर्छ। त्यसकारण चाहिँ अब यसलाई कसरी बनाउने भन्ने सम्बन्धमा मुख्य अब मोडेलको कुरा गर्ने हो भने चाहिँ तीनवटा मोडेलहरू छ संसारमा अहिलेसम्म। एउटा रेट्रोफिटिङ भन्छ, अर्को रिडेभलपमेन्ट भन्छ, अर्को ग्रिनफिल्ड भन्छ। अब ग्रिनफिल्ड भनेको चाहिँ त्यो भ्याकेन्ट एरियामा स्मार्ट सिटी बनाउनु पर्यो भने चाहिँ त्यो सुरुवातीदेखि आफ्नो हिसाबले बनाउन सक्छ, त्यो समस्या भएन। कहाँ तपाईँको चाहिँ बाटो बनाउने, कहाँ पुलहरू राख्ने, कहाँ ढलहरू राख्ने, कहाँ एजुकेसन सिस्टमलाई विकास गर्ने, कहाँ गभर्मेन्ट सर्भिसलाई अगाडि बढाउने भन्ने त्यो सजिलो भयो। ग्रिनफिल्डमा गाह्रो छैन। अब रह्यो रिडेभलपमेन्ट। रिडेभलपमेन्ट पनि टीकापुरको सन्दर्भमा सम्भव छैन, किनकि हामीसँग अलरेडी पूर्वाधार छन्। बाटो घाटो, बिजुली बत्ती, खानेपानीदेखि लिएर स्कुल कलेजहरू अलरेडी बनिसकेका छन्। यो बनेको संरचनालाई ध्वस्त गरेर फेरि हामी बनाउन सक्दैनौँ। अब हाम्रो एउटा विकल्प भनेको चाहिँ यो रेट्रोफिटिङ हो। भएको पूर्वाधारलाई आइसिटीमा कसरी कनेक्ट गर्ने र सर्भिस डेलिभरी सिस्टमलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने नै हाम्रो मोडेल हो र यसमा बृहत छलफल हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तै तपाईँले भन्नुभयो हाम्रो मोडेल भनेको भएका संरचनाहरूलाई संरक्षण गर्दै त्यसलाई तपाईँको चाहिँ थप पूर्वाधार कसरी विकास गराउन सकिन्छ भनेर जोड्ने कुरा हो।
हो, त्यही हो, रेट्रोफिटिङ नै हो हाम्रो।
त्यस्तो हुँदा पनि त केही थप पूर्वाधारहरू त आउलान् नि त। जस्तै हाम्रो पुरानो प्लानिङ भनेको टीकापुर नगरपालिका वार्ड नम्बर 1 को विशेष गरी यो सहरिया क्षेत्रभित्रको प्लानिङ मात्रै हो। यो सहरीकरणलाई विस्तार गर्ने योजनाहरू आउलान्। जस्तै तपाईँले अघि पनि भन्नुभयो हाम्रो संस्कार संस्कृति र हाम्रो पेसासँग पनि जोड्नुपर्छ।
हो।
यो पेसासँग जोड्दाखेरि एग्रिकल्चरदेखि लिएर भू उपयोगका योजनाहरू यस अन्तर्गत आउलान्। यो विषयमा कतिको र कसरी जानुपर्छ अब?
मलाई के लाग्छ भन्दा जस्तो टीकापुर विकास समितिले टीकापुर सहरको स्थापना गर्दा मलाई 3300 बिघा जग्गा छुट्याएको हो, जसमा 1000 बिघामा चाहिँ बस्ती विकास, सहर विकास हो, 1000 बिघा चाहिँ यान्त्रिक खेतीको रूपमा हो भने थप 1000 बिघा चाहिँ जंगल क्षेत्र जस्तो मलाई लाग्छ। अब यो विशेषतालाई संरक्षण गर्दै कुनै ठाउँमा कुनै कुरा छुटेको छ भने त विकास गर्न सकियो, तर हामीसँग अलरेडी बाटाहरू ठुला छन्। यो बाटाहरूलाई तपाईँको चाहिँ के त म्यानिपुलेट मात्र गर्न जरुरी छ, यसमा आइसिटीको विकास गर्न जरुरी छ। हामीसँग अलरेडी तपाईँको चाहिँ एजुकेसन संस्थाहरूलाई छुट्याएका जग्गा जमिनहरू अलरेडी छन्, पूर्वाधारहरूको विकास भइसकेको छ, खानेपानीहरूको संरचना लगभग हामीसँग रेडी छ, कम्युनिकेसनको लागि हामीसँग जग्गाहरू पर्याप्त छ र जग्गाहरू छुट्याएका छौँ, बिल्डिङहरू बनिसकेका छन्। यो चिजलाई म्यानिपुलेट गर्दै, यो चिजलाई भनौँ व्यवस्थित गर्दै अगाडि लिने हो। र अब थप केही कुराहरू छुटेको छ भने त निसन्देह रूपमा हामीले चाहिँ विकास गर्नु जरुरी छ, विकास गर्नुपर्छ।
जस्तै टीकापुरको त्यतिखेरको व्यवस्थित प्लानमा पनि ढल निकास सबैभन्दा त्यतिखेर छुटेको विषय हो, अहिलेसम्म पनि चर्चा हुन सक्छ।
हजुर,
स्मार्ट सिटी अन्तर्गत यो कुरा पनि त आउँछ नि त है।
एकदम एकदम यो त मेन कम्पोनेन्ट हो। तपाईँको चाहिँ हामीले यो सिवेजहरू अथवा सोलिड वेस्ट म्यानेजमेन्ट गर्न सकेनौँ भने त सहरको सुन्दरता नै रहेन, सहर त तपाईँको सधैँ गन्दगी हुने भयो। त वास्तवमा स्मार्ट सिटी भन्न साथ त तपाईँको एउटा क्लिन ग्रिन सिटी पनि हो, होइन? एउटा तपाईँको चाहिँ कस्तो वातावरणीय रूपमा त्यो दिगो रूपमा जानुपर्छ, सस्टेनेबल इन्भाइरोमेन्टल प्रोटेक्सनको कुरा पनि त्यहाँ आउँछ। त्यसले गर्दा यो त व्यवस्थित गर्नै पर्छ। र यसको लागि मैले भन्नु खोजेको, यसको लागि हामीसँग बाटाहरू त ठुला छ नि त हामीले ढल भन्ने कुरो त तपाईँको बाटोमै व्यवस्थापन गरेर लिने हो। त्यसको लागि छुट्टै जग्गा जमिन छुट्टै चाहिएन। त हामीसँग ठुल्ठुला बाटाहरू प्लानिङ योजनाबद्ध 120 फिटे बाटाहरू भनौँ न, त्योभन्दा ठुला बाटाहरू भएको कारणले गर्दा यो चिजलाई व्यवस्थापन त गर्नै पर्छ।
प्लानिङको चरणमा म तपाईँलाई भनौँ टीकापुरसँग एउटा व्यवस्थित पार्क छ जोसँग सयौं बिघा जमिन छ, करिब करिब 80 बिघाभन्दा माथि जमिन छ।
छ हो, छ हो,
तपाईँले नेतृत्व गरिरहनु भएको अहिले सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनेको एउटा क्याम्पस छ, त्यससँग 380 बिघा जमिन छ।
हजुर, हो
यस्तै वीरेन्द्र विद्या मन्दिर छ, त्यससँग 50-75 बिघा जति जमिन अहिले पनि छ, 85 बिघा जति जमिन छ।
छ हो,
अनि खेलकुद छ, मलाई लाग्छ नेपालभरिकै सबैभन्दा जमिन भएको खेलकुद विकास 25 बिघा जमिन भएको हामीसँग छ।
25 बिघा, 25 बिघा हो,
यत्रा पूर्वाधारहरू छन्। अनि स्मार्ट सिटी हामीले बनाउनु पर्दा यिनीहरूको प्लानिङलाई पनि सँगै कनेक्सन गरेर लैजान सकिन्छ कि सकिँदैन?
एकदमै सकिन्छ। मैले भने नि त हामीसँग वास्तवमा यो सहरको निर्माण हुँदै गर्दा केही कुरा छुट्या पनि होला, किनकि केही कुराहरू त तपाईँको अब यो प्रविधिको विकाससँगै नयाँ कुराहरू पनि आएका छन्। जस्तै IT park हामीसँग छैन, त्यो कल्पना पनि थिएन त्यति बेला, IT पार्कको कुनै कुरै थिएन। तर खेलकुदको लागि 25 बिघा भन्नुभयो, एजुकेसन संस्थाहरूको लागि छुट्याएको छ होइन, त्यो हरेक चिजको लागि छुट्याएको छ। अब यो चिजलाई स्मार्ट सिटीमा जोड्नु पर्यो। जोड्ने केले त भन्दा आइसिटीले जोड्ने हो। अब इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीलाई जबसम्म हामीले खेलकुदमा, शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, यो ढल विकासमा जोड्न सकेनौँ भने, ट्रान्सपोर्टेसन सिस्टममा जोड्न सकेनौँ भने त्यो स्मार्ट सिटी नै भएन। त्यसकारण हामीसँग भएका पूर्वाधारलाई कसरी चुस्त दुरुस्त बनाउने, कसरी यसलाई यी इन्फ्रास्ट्रक्चरलाई इन्फर्मेसन कम्युनिकेसनमा इन्टिग्रेट गर्ने, त्यो मुद्दा हो अहिले। त्यो मुद्दाको उठान गर्नका लागि बृहत रूपमा यो छलफल चलाइनुपर्छ। कन्सल्टेन्ट आउँछ, कुरा गर्छ, जान्छ। कन्सल्टेन्सीलाई वास्तवमा यो सहरको विशेषता के हो, हाम्रा सामाजिक सांस्कृतिक पक्षहरू के हुन्, हाम्रा यो सहरको विकास हुँदै गर्दा कल्पना गरिएको प्रकृति के हो, यो चिज उसलाई बुझाउनु पर्यो र यी चिजलाई संरक्षण गर्दै स्मार्ट सिटीको रूपमा यहाँ लिनुपर्छ। त्यसको लागि मैले अघि पनि भने, यसलाई नगरपालिकाले वास्तवमा सबै स्टेक होल्डरलाई एक ठाउँमा राखेर विरोध छलफल गरिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै कृषिको सन्दर्भमा कुरा गर्दाखेरि हामीसँग रानी जमरा कुलरिया सिँचाइ आयोजना अहिले छ। त्यो रानी जमरा कुलरिया सिँचाइ आयोजनाले के भनेको छ भने तपाईँ किसानको खेत खेतमा पानी पुर्याउने उसको योजना छ। अहिले त तपाईँको जमिनबाट सिँचाइ गर्ने विधि भन्दा पनि स्मार्ट कृषि अन्तर्गत त जस्तै फोहोरा सिँचाइ हुने कि फोहोरा सिँचाइ त्यो सिँचाइबाट हुँदैन, त्यसपछि थोपा सिँचाइ हुने कि त्यो सिँचाइबाट हुँदैन।
एकदमै हो,
अनि यस्तो खालको कृषिलाई पनि स्मार्ट बनाउनका निम्ति प्लानहरू अहिलेसम्म भएको अवस्था छैन।
छैन।
यतातिर तपाईँको चाहिँ ध्यान दिन कति आवश्यक छ?
अब यस्तो छ हेर्नुहोस्, अब वास्तवमा जुन ढङ्गमा पहिला जमिनको पर्याप्तता थियो, अब अहिले छैन। अहिले सहरी विकासले गर्दा भएका जग्गाहरू पनि हामी प्लानिङ गर्दै घर घडेरी र सहर विकासमा भइरहेको छ। टीकापुरको सन्दर्भ पनि त्यही हो। मलाई के लाग्छ भन्दा अब अहिलेको खेती भनेको एक्सटेन्सिभ कल्टिभेसन होइन, अहिलेको खेती भनेको इन्टेन्सिभ कल्टिभेसन हो। कम जग्गामा बडा सुन्दर ढङ्गले चाहिँ बढी उत्पादन कसरी हुन सक्छ। नयाँ नयाँ तपाईँको खेतीका सिस्टमहरू आइसके अहिले, जस्तै हाइब्रिड सिडका कुरा गर्छौँ हामी, पेस्टिसाइड इन्सेक्टिसाइडका कुराहरू गर्छौँ। त्यसै गरी तपाईँको अब इरिगेसन सिस्टमलाई कसरी एड गर्ने, हामीसँग दुई दुईटा तपाईँको चाहिँ बिएससी एजी पढाउने संस्थाहरू छन्। अब यो माटोको परीक्षणका कुरा त्यहाँ आउलान्, किसानहरूलाई एउटा चेतनामूलक कार्यक्रमका कुराहरू आउलान्। यी जम्मै कुराहरू वास्तवमा के हो त स्मार्ट सिटीमै आउने कुराहरू हुन्। कम जग्गामा बढी उत्पादन, कम जग्गामा हामीले चाहिँ बढी भन्दा जस्तो म एउटा तपाईँलाई इक्जाम्पल दिउँ, अमेरिकामा 2% मानिसले मात्रै खेती गर्छन्। त्यहाँको जनसङ्ख्यालाई खाद्यान्न बढी भएर बढी भएको खाद्यान्न उनीहरू चाहिँ डम्पिङ गर्छन्, समुद्रमा फाल्न बाध्य छन् उनीहरू चाहिँ। भने हामी कहाँ 70% मानिसहरू अहिले पनि खेतीमा आबद्ध छन्। यद्यपि हामी अहिले पनि खाद्यान्न इम्पोर्ट गर्छौँ। अब स्मार्ट सिटीमा के हुनु पर्यो भन्दा जग्गा कम भए पनि उत्पादकत्व, प्रोडक्टिभिटी, त्यसलाई कसरी बढाउन सकिन्छ भन्ने सम्बन्धमा चाहिँ अहिलेको जुन ढङ्गमा तपाईँको चाहिँ विकास भएको छ, सिडको विकास भएको छ, इरिगेसन सिस्टमको विकास भएको छ, त यो चिजलाई इन्टिग्रेट गरेर उत्पादकत्वलाई बढाउनका लागि पनि किसानहरूसँग सहकार्य गर्न जरुरी छ।
जस्तै हामी त प्लानिङ फेजमा छौँ। क्याम्पस चिफ सर, तपाईँ पनि यो कार्यक्रममा जसरी किन एउटा कन्सल्टेन्ट आइसकेपछि आम समाजका विभिन्न पक्षसँग जसरी छलफल अन्तर्क्रिया बढाएर कहाँसम्म अगाडि पुग्यो कुरा भन्ने ढङ्गले अगाडि जानुपर्थ्यो, त्यस्तो देखिएन है।
पटक्कै देखिएन नि। जस्तो कि मैले पनि एकचोटि कन्सल्टेन्ट आइसकेपछि हामीलाई पनि तपाईँको चाहिँ टीकापुर नगरपालिकाले मेयर साहबले बोलाउनु भएको थियो। त्यो बैठकभन्दा पछाडि हामी कुनै पनि उसमा आबद्ध छैनौँ। मैले भन्न खोजेको अहिले जस्तो अघि हामीले भन्यो 25 बिघा हामीसँग खेलकुद छ, त्यो 25 बिघा खेलकुदलाई हामीले कसरी अब त्यसको विकास गर्ने हो, त्यो त अहिले तपाईँको स्मार्ट सिटी बन्दै गर्दा डिजाइनिङ हुँदै गर्दा त्यो कुरा आउनु पर्यो। 380 बिघा टीकापुर बहुमुखी क्याम्पससँग छ, 50-60 बिघा जग्गा वीरेन्द्र विद्या मन्दिरसँग छ। त्यसै गरी हामीसँग खानेपानीका पूर्वाधारहरू छन्, बाटोका पूर्वाधारहरू छन्। त यो चिजलाई अब जस्तै हामीसँग नगरपालिका छ, ब्याङ्किङ सिस्टमहरू छन्, यी गभर्नेन्सको कुरा पनि आयो, ट्रान्सपोर्टेसनलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने कुराहरू पनि आउला नि यहाँ, होइन। बस पार्क हामीसँग मिनी बस पार्क छ, अर्को बस पार्क छ। त यो जम्मै कुरालाई अहिले प्लानिङको फेजमा वास्तवमा वृहत छलफल गरिनुपर्छ। यहाँका नागरिक समाज, यहाँका अन्य स्टेक होल्डरलाई हामीले एक ठाउँमा ल्याएर चाहिँ यदि छलफल गर्न सकेनौँ भने हामी कहीँ न कहीँ चुक्छौँ। त यसमा सबभन्दा बढी चासो दिनुपर्ने भनेको नगरपालिकाले, अझ म भन्छु मेयर साहबले। हामी जुन टीकापुर विकास मञ्च गठन हुँदा जुन स्मार्ट सिटीको हामीले प्रपोजल लेख्यौँ, त्यसको संयोजक हो मेयर साहब। त्यति बेला तत्कालीन अवस्थामा उहाँ मेयर हुनुहुन्थेन। उहाँले चाहिँ यो सबै चिजलाई उहाँलाई धेरै कुरो यसको बारेमा थाहा छ, धेरै उहाँहरूले चाहिँ बैठकहरू पनि काठमाडौँमा गरिसक्नु भएको छ। यहाँका स्टेक होल्डरलाई बोला 2-3 चरणको यदि उहाँले राय सल्लाह सुझाव लिनुभयो भने यस्ता कुराहरू धेरै आउन सक्छन् र त्यो चिजलाई हामीले चाहिँ समावेश गर्दै यो स्मार्ट सिटीलाई चाहिँ पूर्णतातिर लिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तै हाम्रो त जहिले पनि असारे विकासमा हामी केन्द्रित हुन्छौँ। अब एउटा आर्थिक वर्षमा प्लानिङका लागि स्मार्ट सिटीको करोडौँ रुपियाँ छ अनि एउटा कन्सल्टेन्ट सरकारको एउटा प्रक्रियाबाट आयो। स्थिति के छ भन्दा 6 महिना आर्थिक वर्षको करिब करिब व्यतीत भइसकेको अवस्था छ। अब 6 महिनाभित्र तपाईँ हामीले अपेक्षा गरेको यत्रा कुराहरू समेटेर प्लानिङ बन्ला कि नबन्ला आजको यो शङ्काको विषय छ। अब त घचघच्याउनु पर्ने बेला आयो नि त।
जस्तो म यहाँ अहिले अवगत गराउँ, जस्तो हामीसँग साना सहरी खानेपानी छ, हामीसँग टीकापुर नगरपालिका छ। साना सहरी खानेपानीले अहिले 4वटा ट्याङ्कीको निर्माण गरेर खानेपानीको वितरण गरेर आएको छ। तर स्मार्ट सिटीमा हुनुपर्ने विशेषताहरू केही पनि छैन। जस्तो कम्तीमा तपाईँको अनलाइन बिलिङ हुनुपर्छ, त्यो हामीसँग छैन। सेन्सर सिस्टम हुनुपर्छ पाइपमा, कुन ठाउँमा पाइप फुट्यो भन्ने कुरो कार्यालयमा बसेर हेर्न सक्नुपर्छ, हेडक्वार्टरमा हेर्ने हो, त्यो हामीसँग छ छैन।
त्यो हेडक्वार्टरबाट हेर्नु
अहिले तपाईँको मलाई लाग्छ आज 3-4 दिन भयो ब्लक नम्बर ए बी सीमा पानी नै छैन। कम्तीमा यो सिस्टमलाई हामी अपडेट गर्दैछौँ भनेर सूचना हुनुपर्थ्यो, मानिसहरूले त्यो तयारी गर्थे, त्यो छैन। स्मार्ट सिटी घोषणा भयो, स्मार्ट सिटीको चरणमा पनि हामी छौँ, तर त्यो सिस्टमलाई हामीले कहाँ एडप्ट गर्न सक्यौँ त? सकेका छैनौँ नि त। अहिले म तपाईँलाई इक्जाम्पल दिउँ, टीकापुरका ब्याङ्किङ सेक्टरले मात्र स्मार्ट सिटीको अथवा स्मार्टनेसको परिक्रमा अगाडि बढाएका छन्। स्मार्ट सिटीले के भन्छ भन्दा व्यक्तिको फिजिकल एपिरियन्सलाई घटाउनुपर्छ, सबै कुरो अनलाइन हुनुपर्छ, सर्भिस डेलिभरी सिस्टम अनलाइन हुनुपर्छ। आज हामी एउटा टीकापुरको विद्यार्थीलाई हामी अस्ट्रेलियामा तपाईँको भर्ना गर्न सक्छौँ, सबै अनलाइन। कतिपय डकुमेन्टहरू आज संसारभरि यो इलेक्ट्रोनिक मिडियाका डकुमेन्टलाई पनि सरकारले मान्यता दिइसक्यो। आज तपाईँ अनलाइन पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। आज इन्डिया तपाईँको क्यासलेसमा गइसक्यो भने मैले भन्न खोजेको यी कुराहरू संसार कसरी विकास भइरहेको छ, आइसिटीको कसरी विकास भइरहेको छ, यो चिजलाई हामीले हाम्रा पूर्वाधारमा जोड्न सकै सकेनौँ। हामीसँग एजुकेसन सिस्टम छ, कलेजहरू छ, स्कुलहरू छ, स्मार्ट बोर्डहरू त्यहाँ छ कि छैन, प्रोजेक्टरबाट पढाइ हुन्छ कि हुँदैन, ई लाइब्रेरीहरू छ कि छैन। छैनन् भने यो चिजलाई कसरी इन्टिग्रेट गर्ने हो भन्ने कुरो त कम्तीमा नगरपालिकाले यहाँको भनौँ न सम्बन्ध पक्षले त हेरिदिनु पर्यो नि त। अहिले
भनेपछि हामी स्मार्ट सिटी भनेर शब्द जालमा रमाएका छौँ, हामी व्यवहारमा त्यो कुरा लागू गरिरहेका छैनौँ।
एकदमै व्यवहारमा हामी लागू नै भएको छैन। हामीरा जो पूर्वाधारहरू छन् ती पनि अहिले 17औं शताब्दीका छन्, परम्परागत छन्। त यो चिजलाई इन्टिग्रेट गर्नको लागि व्यापक छलफल गरिनुपर्छ र अहिले डिजाइनिङको फेजमै मैले भने नि त हाम्रो एजुकेसनलाई, हाम्रो खानेपानीलाई, हाम्रो ढल निकासलाई, यी जम्मै चाहिँ हाम्रो बाटोघाटोलाई कसरी इन्टिग्रेट गर्ने हो भन्ने कुरोमा चाहिँ अहिले हामीले एकदमै सचेत हुनुपर्छ। त्यसको लागि वृहत छलफलको आवश्यकता छ, अन्तर्क्रियाको आवश्यकता छ।
भनेपछि अब हामी यो विषयमा छलफल गर्न ढिला भइसकेको अवस्था हो।
ढिला भइसक्यो, किन भन्दा कन्सल्टेन्ट आएर पनि मलाई लाग्छ भदौतिर आएको हो के अरे, 6 महिनाभित्र उसले प्रपोजल बुझाउने हो आफ्नो।
अनि स्थानीय तहमा त एक खालको छलफल मात्रै भयो कन्सल्टेन्ट, यसको मतलब त कोठाबाट योजना आउन सक्छ अब।
कोठाबाट योजना आउन सक्छ, किनकि नगरपालिका कोठामा छलफल भएको हो, त्यसपछि कुनै पनि उसमा त छलफल भएन। त्यसो भएकोले चाहिँ अब कन्सल्टेन्टले त सरसर्ती हेर्ने हो, घुम्ने हो र उसले चाहिँ तपाईँको काठमाडौँमा गएर चाहिँ मेलबर्नको कपी गर्ने हो या तपाईँको जापानको टोकियोको कपी गर्ने हो या सियोलको कपी गर्ने हो, त्यो कपी गरेर ल्याउँछ, उसले त्यो अनुसार तपाईँको चाहिँ यो डिजाइन पेश गर्छ। त्यसले हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रा विकासका पूर्वाधारहरू कतिको त त्योसँग लायबल हुने त्यो कुरो छ नि त यहाँनिर, किनकि हाम्रा विशेष समस्याहरू छन्।
भनेपछि कपी गर्ने योजनालाई रोकेर हाम्रो वस्तुवादी यस्तो योजना बन्नु पर्यो।
वस्तु बन्नु पर्यो, कपी र पेस्ट गरिदिनु भएन, किनकि हाम्रा विशिष्ट समस्याहरू छन्, हाम्रा विशिष्ट विशेषताहरू छन्, त्यो चिजलाई इन्टिग्रेट त गर्नु पर्यो नि त कहीँ न कतै, त्यो मलाई लाग्छ। किनकि हाम्रा धर्म संस्कृतिहरू अलग अलग छन्, थारू संस्कृति छ यहाँ, पहाडी संस्कृति छ, गौरा छ, माघी छ, यो चिज पनि कहीँ न कहीँ स्मार्ट सिटीमा आउनु पर्यो। त यो चिजको लागि छलफल हुनु पर्यो भन्ने हो मेरो भनाइ।
आज हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो यो स्टुडियोसम्म आएर यो स्मार्ट सिटीका विषयमा आफ्ना धारणा राखिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
धन्यवाद मात्रिका सर।